पोखरा महानगरपालिका वडा नम्बर 7 मा अवस्थित मदरल्यान्ड माविका विद्यार्थीलाई न्यायिक समितिका बारेमा जानकारी दिइएको छ। प्रेस क्लब गण्डकीको आयोजना र महानगर न्यायिक समितिको सहयोगमा मदरल्यान्ड माविका विद्यार्थीलाई कानुनी जानकारी दिइएको हो। न्यायिक समितिको संवैधानिक व्यवस्था, गठन प्रक्रिया, अधिकार क्षेत्र लगायतका बारेमा जानकारी गराउने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक मन्जु देवी गुरुङले स्थानीय सरकारको न्यायपालिकाको रूपमा रहेको न्यायिक समितिको व्यवस्था र यसले निर्माण गर्ने विवादका विषयमा जानकारी दिँदै सचेतना जगाउने उद्देश्यले विभिन्न सङ्घ संस्थासँग मिलेर कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उहाँले स्थानीय तहका विवाद स्थानीय तहबाटै समाधान गर्ने उद्देश्यले न्यायिक समितिको परिकल्पना संविधानले गरेको हुँदा नागरिकलाई सचेतना जगाउन कार्यक्रम गरिएको बताउनुभयो। स्थानीय तहमा सिर्जना भएका विवादलाई स्थानीय स्तरमा समाधान गर्दै विवादरहित समाज निर्माण गर्ने उद्देश्यले न्यायिक समितिको परिकल्पना गरिएको प्रश्न पार्नुभयो। मदरल्यान्डका प्राचार्य डाक्टर नारायण बरालले सो कार्यक्रम विद्यार्थीका लागि उपयुक्त भएको बताउनुभयो। उहाँले यसबाट विद्यार्थीलाई स्थानीय अदालतको रूपमा रहेको न्यायिक समितिबारे जानकारी हुने र समाजमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। न्यायिक समिति सदस्य कालिदास पोखरेलले न्यायिक समिति गठन प्रक्रिया, न्यायिक समिति सदस्य रजनी परियारले अधिकार क्षेत्र र न्यायिक समितिका अभिलेख संरक्षक पवन सुवेदीले मेलमिलापकर्ता सूचीकृतको प्रक्रिया, आचरण र योग्यताका बारेमा सहजीकरण गर्नुभएको थियो। प्रेस क्लब गण्डकीका अध्यक्ष एकराज गिरीको अध्यक्षता भएको कार्यक्रममा क्लबका उपाध्यक्ष राजाराम पौडेल र सचिव गौरव त्रिपाठी लगायतले बोल्नु भएको थियो।
परिवारसँग प्रत्यक्ष यस्ता विषय बुवा आमाहरूलाई सुसूचित गर्नुभयो भने पनि राम्रो हुन्छ कि हामीलाई सुन्दा सानो लाग्छ। हक वा स्वामित्वमा भए तापनि है परापूर्व कालदेखि चलिआएको कुल।